गर्लफ्रेन्ड के को गर्लफ्रेन्ड? मान्छेको बुढासँग हिँड्ने, दुनियाँसँग खेलेर हिँड्ने, अझ गर्लफ्रेन्ड भन्ने
नत मैले भन्दैछु है म।
के को हो?
यो को भाषे भुसे उठाएर को ल्याएको तैँले?
जहिले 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 बाहिरै बाहिर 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 को उठाउनु नि? मान्छे आएर ल्याएको देखेन त्यो क्यामेरा?
यो को उठाएर ल्यायो? ए भाषे भुसे युट्युबहरूले यो बन्द गर है क्यामेरा, मैले भनिरहेको छु
के को
ए भाइ,
क्या।
बन्द गर्नु? तपाईँ चाहिँ के गरिबसेको त नि?
कसलाई युट्युबे भने? कोही भाइ, कसलाई युट्युबे भन्छ?
यो भाषे भुसे युट्युबहरूले यहाँ नगर है, मैले भनिदिइरहेको
कमसेकम
हामीलाई भिडियो फोटो खिच्ने हामीसँग अनुमति छ, पर्मिसन छ, हामीसँग आधार छ।
छु। पर्मिसन भयो भने अर्काको यो प्राइभेट उसमा खिच्ने हो?
मेरो जिन्दगी चाहिँ के हो? यही छ, यही के गरिबसेको यहाँ? घरको ताल चाहिँ कस्तो छ यहाँ? त दुनियाँ तरुनी ल्याएर बस्ने, लाज लाग्दैन तपाईँलाई?
के हो यो?
को हो यो मान्छे फेरि?
के हो?
के हो यो?
हेर न, देख्छ भनेर अझ मास्क पनि लगाएको छ।
को ल्याएको तिमीलाई?
को ल्याउनु?
को भने?
के गरिबसेको यहाँ? के खानु बसेको यहाँ?
यहाँ बसेको नि, अब
बसेको के गर्नु बसेको?
यहाँ आराम गरेर बसेको।
घरको हालत चाहिँ देखेको छैन?
के छ घरको हालत?
को हो के यो मान्छे?
घरमा न चामल छ न तेल छ न राम्रो लुगा दिएको छ। दुनियाँ केटी ल्याएर होटेलमा राख्ने जहिले।
राम्रो ल, यो के लागेको छ यस्तो तैँले? कपडै लागेको छैन?
यो त मेरै कमाइले तपाईँले दिएको छ अहिलेसम्म मलाई? को हो यो केटी? को हो यो?
को भनेको ऊ चाहिँ?
मेरो साथी हो।
साथी हो? साथी भनेर होटेलमा आउँछ त?
अनि यिनीहरू चाहिँ को हो यो? को हो यो यिनीहरू?
को हुनु नि?
यो के ल्याएको यो? के हो? के क्यामेरा के हो?
अनि ए भाइ एकछिन बस न, बस न भाइ, बस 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 बस।
के ल्याउनु नि? के ल्याउनु? त्यहाँ चुलाएर बस। जहिले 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 घरमा आउँदैन, जहिले बाहिरै बाहिरै बाहिरै। दिमाग छैन अलिकता पनि? घरको समस्या के हो थाहा छैन?
के छ घरमा समस्या? तँलाई जे भने त्यही पुर्याइरहेको छु त मैले।
कहिले चाहिँ दिएको छ? कहिले दिएको छ अहिलेसम्म?
फेरि हात नहाले, हात नहाल, मैले भनिरहेको छु।
तेल सक्ने, चामल सक्ने, कहिले केही हेर्दैन घरको।
तँलाई धेरै धेरै चाहिँ तँ मात्ने कि होस् क्या, मैले बुझिरहेको छु।
कहिले चाहिँ दियो? कहिले चाहिँ दियो?
मैले बुझिरहेको छु, तैँले राम्रोसँग उ कुरो गर है फेरि।
दुनियाँ केटी। तपाईँ चाहिँ को हो त यहाँ?
ए भाइ,
तिमी चाहिँ को हो यहाँ? के गर्नु बसेको यहाँ?
को ल्याएको यो? यो को हो यो?
ऊ चाहिँ को हो?
को हुनु नि?
यो मेरो साथी हो, मेरो साथी।
ऊ बहिनी चाहिँ को हो? बहिनी चाहिँ के खाएर बस्नुभएको छ तपाईँहरू? ड्रिङ्क्स गरेर बस्नुभयो तपाईँहरू?
अब खाइन्छ, अब अलिअलि खाइहालिन्छ नि।
अनि उहाँले गुनासो भयो नि त।
घरको अवस्था चाहिँ नहेरिकन दुनियाँ केटीसँग हिँड्ने, अलिकति दिमाग सोध्नुपर्छ आफ्नो घरको हालत।
दुनियाँ हात नहाले, मैले भनिरहेको छु, हात नहाल, हात नहाल भन्दैछु है म।
के को हात, के हात नहाल्नु?
यो को?
अनि यहाँ के खानु बस्यो त अनि यहाँ?
यो बन्द गर है क्यामेरा।
के को बन्द गर्नु? यहाँ चुला को हो यो?
यो के यो किन तेर्साएको
ए भाइ एकछिन,
तिमी चाहिँ को हो यहाँ?
यो?
के खानु बसेको यहाँ?
उहाँ बहिनीले बोलाएर आएको, हामी उहाँ बहिनीले बोलाएर आएको, हाम्रो यस्तो यस्तो समस्या परेको छ।
दिमाग सिमाग छैन, होटेलमा बस्ने।
तपाईँले उहाँले साह्रै अन्याय पीडा पार्नुभयो अरे, कहिले पनि हेर्नु हुँदैन, घरको समस्याहरू हेर्नु हुँदैन अरे, बाहिर बाहिर पैसा खर्च गरेर हेर्नुहुन्छ, पैसा सैसा सबै सक्यो, जाँड खाएर सक्यो, उडाएर
फोन गर्यो, फोन सोन उठाउँदैन। को हुनु? म उसको श्रीमती हो। तपाईँ चाहिँ को हो त?
यसलाई मैले नगरेको छैन, सबै गरिरहेको छु यसलाई मैले।
सक्यो, बाइकमा घुमाएर
बिहे
अहिलेसम्म के गरेछ?
भन्नुहुन्छ।
बिहे गरेछ म अहिलेसम्म राम्रो लुगा लाउन दिएछ मलाई?
गरेर भन्दैन।
नकराउ तिमी, एकछिन नकराउ तिमी, चुप लगाएर बस न।
कस्तो कस्तो मान्छेहरू, कहिले फोन उठाउँदैन।
त बढी नबोल है, त बढी नबोल।
कहाँ छ भन्दाखेरि फोन उठाउनु पर्दैन।
फोन किन उठाउनु तेरो?
अनि म को हो? बुढी होइन म? ऊ चाहिँ को?
बुढी भएर को लिएर आएको तैँले यो? यस्तो
को ल्याएर आउनु? जहिले पनि बुढाको हालत, जहिले पनि घरमा नआउनु, बेलामा टाइममा आउनु, कल सल उठाउँदैन, घरको अवस्था हेर्दैन।
यो को ल्याएको? यो क्यामेरा चाहिँ बन्द गर है, अहिले म फेरि यो क्यामेरा स्यामेरा फुटाइदिन्छु नि फेरि म।
के को क्यामेरा?
को
क्यामेरा चाहिँ के खानु उठाउनु पर्यो?
ए भाइ ठुलो कुरा नगर, ठुलो कुरा नगर है तिमी है।
मैले भनिरहेको छु है, क्यामेरा बन्द गर, अहिले फुटाइदिन्छु म फेरि।
म बहिनीको बिना पर्मिसन आएको छैन, बिना पर्मिसन आएको छैन।
क्यामेरा चाहिँ किन बन्द गर्नु पर्यो त? तपाईँले किन चाहियो त नि?
म बहिनीले गुनासो गरेर बहिनीको गुनासो सम्झेर चलाइदिनु पऱ्यो भनेर आएको हो है।
कमसेकम आफ्नो घरको समस्या त हेर्नुपर्छ नि। दुनियाँ केटीसँग राखेर होटेलमा
तपाईँको घर परिवार छ नि होइन? तपाईँको घर परिवार छ, उहाँ श्रीमती छ होइन? तपाईँको बाबाआमा आफन्तहरू होलान्। तपाईँ चाहिँ बुढीलाई उहाँ घरमा तनाव दिने भयो, घरको समस्या केही पनि नहेर्ने, अनि यहाँ बाहिर बाहिर खर्च गर्ने, जहाँ जसरी खाने, बाइकमा केटीहरू घुमाएर हिँड्ने।
कस्तो कस्तो मान्छेहरू जन्मिन्छ कि
तपाईँको यो भिडियो तपाईँको सासु ससुरा तपाईँको बाबाआमाले हेऱ्यो भने के हुन्छ भन्नुहोस् त?
यो मेरो
दुनियाँ केटी ल्याएर
त्यो हेर्नु।
साथीसँग नि बस्न मिल्दैन म।
अनि साथीसँग चाहिँ के होटेलभित्र ल्याएर बस्नुपर्छ? बाहिर छैन ठाउँ?
अनि के हुन्छ त बाहिर कि किन बस्ने, यहाँ बस्छ।
साथी त के म छैन यहाँ घरमा? श्रीमती छैन, मसँग घुम्नु मिल्दैन?
तँलाई त जहिले घुमाइरहेको त।
कहिले चाहिँ घुमाएको? बिहे गरेसम्म अहिलेसम्म घुमाएको छ मलाई?
हात नहाले, हात नहाल, मैले भनिरहेको छु फेरि, हात नहाल।
हात नहालेर के हाल्नु त? घरमा आउनु टाइममा।
हात नहाल फेरि। यो को
जहिले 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 बाहिरै बाहिर
अनि अनि
भाषे भुसे उठाएर को ल्याएको तैँले?
बाहिरै बाहिर। को उठाउनु नि? मान्छे आएर ल्याएको नि।
यो को उठाएर ल्यायो?
देखेन त्यो क्यामेरा?
अनि जहिले
ए भाषे भुसे युट्युबहरूले यो बन्द गर है क्यामेरा, मैले
ए
के को
भनिरहेको छु फेरि।
भाइ, कसलाई युट्युबे भने?
बन्द गर्नु? तपाईँ चाहिँ के गरिबसेको त नि?
कोही भाइ, कसलाई युट्युबे भन्छ?
यो भाषे भुसे युट्युबहरूले यहाँ नगर है, मैले
हामीलाई भिडियो
कमसेकम दिमाग छैन?
भनिदिइरहेको छु।
फोटो खिच्ने हामीसँग अनुमति छ, पर्मिसन छ, हामीसँग आधार छ।
पर्मिसन भयो भने अर्काको यो प्राइभेट उसमा खिच्ने हो?
अनि मेरो जिन्दगी चाहिँ के हो? यसरी हिँड्छ? घरको बच्चा हेर्नु पर्दैन?
बच्चालाई हेर त, हात हाल्छस् त, मैले भनिरहेको छु है त, राम्रोसँग कुरो गर, मैले भनिरहेको छु फेरि।
घरमा चामल छैन, घरमा चामल अहिलेसम्म ल्याएको छ, तेल चामल अहिलेसम्म राम्रो लुगा छैन। दुनियाँ केटी घुमाउनु त कहाँबाट पैसा आउँछ तपाईँलाई?
पैसा भइहाल्छ नि, तँलाई पनि गरिरहेको छु त,
अहिलेसम्म के गर्यो?
ए भाइ
अहिलेसम्म के
जे
पैसा भइहाल्छ नि।
गर्यो भन त?
पनि गरिरहेको छु तँलाई।
ए भाइ यहाँ सुन त, कस्तो पैसा भइहाल्छ? उसले चाहिँ दुःख गर्ने, मेहनत गरेर बनिपुत्तो गरेर ल्याएको पैसा, राखेको पैसा चाहिँ तिमीले ल्याएर यहाँ खर्च गरेर उडाइदिन्छौ रे, सकिन्छौ
कस्तो कस्तो मान्छे छ क्या?
यसलाई पनि गरिरहेको छ त, यसलाई के
रे।
अहिलेसम्म के गर्यो तपाईँले?
तँलाई त सबै गरे।
सबै गर्यो, सबैले किने, तपाईँले किनेर ल्याएको होइन लुगा जति सबै।
मैले त हो नि, अर्कोले किनिदिएछ त कि अर्को छ तेरो?
अहिलेसम्म चामल कोठामा चामल खाने चामल छैन।
तेरो अर्कोले किनिदिएको, अर्को नाफाले किनिदिएको हो तँलाई?
यो मेरो माइतीबाट ल्याएको नि।
माइतीबाट ल्याउँछस् तैँले।
कहाँबाट ल्याएको तपाईँले दिएछ अहिलेसम्म?
तेरो माइती के हुने खाने खानदान हो?
तपाईँलाई त उयो यस्तो यस्तो उयो यस्तो यस्तो केटी खेलाएर हिँडिरहेछ।
तेरो माइती के खानदान हो? खानदानी हो कोही?
खान्दा नभने अहिलेसम्म हामीले पेट पालिरहेछ अब मेरो माइतीबाट।
अहिलेसम्म तँलाई कसले हेरेछ? मैले होइन?
अहिलेसम्म कहिले हेर दुनियाँ केटी खेलाउनु त सक्ने।
अहिलेसम्म कति मैले हेरेँ तँलाई हेरेको? त यो अहिले यो एक दुईजना यो लैजा है, उता लैजा, उता लैजा है, उता लैजा है, मैले भनिरहेको छु, उता लैजा।
अहिलेसम्म मलाई के दिएको छ भन त? अहिलेसम्म मैले के किनिदिएको छ? अहिलेसम्म के किनिदिएको छ? के को उता लैजाऊ यो मान्छेले त यो तिमी चाहिँ को के गरी हिँडेको मान्छे बुढासँग?
त्यो
थाहा छैन उसको बुढी छोराछोरी छ भनेर?
क्यामेरा उता लैजा है, मैले भनिरहेको छु।
लखर लखर होटेलमा लाज लाग्नु पर्ने नि एउटा केटी मान्छे भएपछि त। को हो तपाईँको यो?
साथी भनिरहेको छु त, मेरो साथी हो।
कस्तो साथी, कस्तो कस्तो मान्छे
ए बहिनी, कति भयो चिन्जान भएको तिमीहरूको?
भयो होला नि। अब एक 2-3 महिना भइसक्यो हराएको रुममा कहिले आउँदैन, बाहिर बाहिरै बस्यो होला।
कति भयो तपाईँले यसरी घुमाउन हिँडेको देख्नु भएको कति भयो?
2-3 महिना जति भयो नि दाइ, अहिलेसम्म न फोन म्यासेज केही छैन भने। फोन गर्यो फोनै उठाउँदैन, जहिले होटेलमा जहिले होटेलमा, घरको अवस्था के हो थाहा छैन।
अनि यहाँ सुन्न, हुन त अब तपाईँहरू त ए भाइ यहाँ सुन्नु त, तपाईँहरूको हुन त आन्तरिक समस्या हो, घरायसी समस्या होइन, तपाईँहरूको भित्र के छ, कसरी अब जीविकोपार्जन गर्नुभएको छ हामीलाई थाहा छैन। तर तपाईँले आफू पनि कमाइ नगर्ने, आफू पनि जागिर नगर्ने, अनि उसले कमाएर ल्याएको, उसले दुःख गरेर मिहिनेत ल्याएको, उसको माइतीबाट चलाइरहेको छ सबै, मलाई हेर्दैन, घरमा एक सरो लाउन दिँदैन, तेल भुटुन खाने पैसा छैन ल्याउँदैन, अनि बाहिर बाहिर मैले ल्याएको कमाएको पैसा पनि चाहिँ बाहिर बाहिर केटीहरूलाई घुमाउँछ, बाइकमा चढाएर घुमाएर हिँड्छ सक्छ भने छ नि त।
दुनियाँ केटी घुमाएर हिँड्ने चाहिँ अलिक त्यो छ होइन।
अनि हेर्दा पनि अहिले प्रुफ उहाँले भनेको धेरैचोटि रिक्वेस्ट गरेपछि मात्रै भएको।
भने कस्तो कस्तो मान्छेहरू छ जिन्दगी,
अहिले आएर त यहाँ प्रत्यक्ष हेर्नुहोस् त, तपाईँहरू यहाँ रक्सी के आएर खाएर बसिरहनु भएको छ, छ।
पुरै रक्सी खाइरहेको छ नि, पैसा कहाँबाट निकाले हो?
त बढी नबोल्ने मैले भनेको
अनि बहिनी,
के को बढी नबोल्नु, मेरो त जिन्दगी होइन कि म चाहिँ घुम्न मिल्दैन?
छु, तैँले मैले भनिरहेको छु राम्रोसँग बोल, राम्रोसँग।
अनि
कमसेकम आफ्नो बुढीलाई हेर्नुपर्छ भन्ने थाहा छैन?
तपाईँको बिहा भएको छ कि छैन?
दुनियाँसँग त के छ, मसँग त छैन।
एकछिन एकछिन
नकर है, त नकर,
के को
एकछिन एकछिन
मैले भनेको
नकराउ,
एकछिन एकछिन है बहिनी, म बहिनी
चुप त चुप लाग।
दिमाग नभएको मान्छे।
छु।
यो एक दुईजना केटाहरू ल्याएर मलाई थर्काउनु
तिम्रो बिहा भएको छ कि छैन?
के को एक दुईवटा, के को एक दुईवटा,
खोजेको कि फेरि म यस्तो डराउँदिनँ नि।
ए भाइ ठुलो कुरा नगर है, फेरि तिमीलाई कहाँ लगेर व्यवस्था गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ नि, धेरै ठुलो
तपाईँ त के हो?
एक दुईजना यो केटाहरू भाषाभुषी केटाहरू ल्याएर थर्काउनु खोजेर म फेरि म यस्तो डराउँदिनँ फेरि, बुझिराख।
कुरा गर्ने होइन नि।
ए म चाहिँ को हो त? म चाहिँ श्रीमती होइन के एक दुईवटा ल्याउँदैन भने तपाईँ चाहिँ को हो त? को लिएर हिँडेको?
अनि किन ल्याइस् यिनीहरू?
हँ?
यिनीहरू को हो यिनीहरू? किन ल्याएको तैँले? हँ,
म मेरो जिन्दगी त अब बाँच्नु पऱ्यो नि मैले चाहिँ।
यो किन ल्याइस्?
दुनियाँ केटी चाहिँ खेलाएर हिँड्नु जाने त को ल्याइस्?
तँ एक्लै आउनु सक्दिनस्? यिनीहरू किन लिएर आएको?
एक्लै आएर त मैले के गर्नु त? अहिलेसम्म फोन न उठाउनु न मान्छे सम्पर्क हुनु।
तिम्रो बिहा भएको छ कि छैन? कति वर्ष भयो? अनि यसरी होइन अर्काको घरबार बिगारिदिने, तिमी यसरी घुमेर हिँड्ने, आफू काम गरेर खाएर हुन्छ होला?
कमसेकम केटी मान्छे भए आइमे भएपछि इज्जत हुन्छ नि त।
छोरी मान्छेलाई छोरी मान्छेको समस्या बुझ्नुपर्छ नि बहिनी, तिमीले के गरेको यो?
तपाईँ चाहिँ को हो, तिमी चाहिँ को हो? हँ? मान्छेको बुढोसँग हिँड्न लाज लाग्दैन अलिकति पनि? भित्र तिर जक्राइदिन्छ, लाज पनि नभइकन।
किन केही बोल्दैनौ तिमी किन?
मलाई बिहे गरेन
के बिहे गर्छ भनेको उसले?
गरेन
के खाने हिँड्ने त? उसले के गरेछ अहिलेसम्म? केही दिएको छ?
बिहे गरेन अरे के उसले भनेको।
घरमा यत्रो श्रीमती देखेन, बच्चा छ, बालबच्चा छ।
मलाई के थाहा, मलाई के थाहा,
यो पागलले गर्दा हो क्या? कमसेकम हुनुपर्छ नि, कमसेकम मेरो जिन्दगी चाहिँ गयो, उसको पनि किन बिहे गरेको
हात नहाल है, मैले भनिरहेको छु।
बिहे गरेको छैन, बिहे गरेन भनेको।
छैन भने हुन्छ?
मलाई गर्लफ्रेन्ड भएको।
कहिलेको गर्लफ्रेन्ड घरमा बुढी हुँदा गर्लफ्रेन्ड तपाईँ को हो? तिमी को? के को गर्लफ्रेन्ड?
ओइ
ओए नचल है, नचल नचल नचल
के को गर्लफ्रेन्ड? हँ? के को गर्लफ्रेन्ड? मान्छेको बुढोसँग हिँड्ने, दुनियाँसँग खेलेर हिँड्ने, अझ गर्लफ्रेन्ड भन्ने?
ओइ, को हो? हो हो
नचल भन्दैछु है म, नचल
के को हो?
हो हो
घरमा श्रीमती छैन,
नचल न।
हो हो त नि, हो त अनि हो भने के
अझ गर्लफ्रेन्ड? कति मजाले भनेको त नआँचो नभनेको चप्पल भुलाइदिन्छु।
ओए ओए तँ घर गए,
हो?
त आइमाई भएर इज्जत नभएर होटेल होटेल आउनु तँलाई लाज लाग्दैन?
ओइ के भनेको?
तेरो बाबाआमाले के भन्छ? तँलाई इज्जत छैन, तेरो इज्जत छैन, के खानु घर जानु?
तँ घर गए, तँ घर जा, घर जा, घर जा, तँ घर जा है, यहाँ नबस तँ, गइहाल। यो को को हो लिएर
हातमा हाल है,
यसलाई त म मुद्दा हालिदिन्छु, पक्न बाउ
गइहाल।
हाल त,
मुद्दा हालिदिन्छु यसलाई। मान्छेको बुढोसँग हिँड्नु लाज लाग्दैन?
हाल त,
के खाइछ त्यहाँ? च्याप्पा दिएर मार्छु यसलाई।
हाल
ओए नचल
के खानु हिँड्ने भयो मान्छेको बुढोसँग?
नचल है, मैले भनिरहेको छु फेरि।
कमसेकम दिमाग हुँदैन?
हातमा
फेरि मान्छेको बुढोसँग हिँड्ने, अझ मै गर्लफ्रेन्ड भन्ने? हँ? कमसेकम लाज हुन्छ नि, इज्जत हुन्छ नि केटी मान्छे भएपछि। कि इज्जतै छैन? हँ?
के को
बाबुआमा छैन घरमा? दुनियाँ होटेल होटेल हिँडेको छ, दिमाग खराब। जहिले फोन गर्यो
नचल है म,
त्यहाँ बस्नु त,
के नगर को गर्लफ्रेन्ड भन्छ त उसले त।
तँ घर जा, घर जा, घर जा, तँ घर जा,
अनि घरि साथी घरि गर्लफ्रेन्ड, घर त के खान जानु,
तँ घर गइहाल। यहाँ अहिले यहाँ हल्ला गरेर नबस। यो सबैतिर यहाँ नदेखाउनु है, गइहाल्नु, उता गइहाल्नु।
त्यहाँ बस्नु, त्यहाँ बस्नु न, बस्नु
लिएर जा, यो को को लिएर आएको लिएर गइहाल,
बहिनी।
के खानु लानु?
अब
लिएर जा है। यहाँ
हातमा गोड राख त।
के चाहन्छौ त तिमी, के चाहन्छौ, के हुन्छ अब?
अब के गर्नु अब दाइ? अब यस्तो भएपछि त अब उसलाई मुद्दै हाल्नु परेन। अब यसरी हेरेर दिन दिन कति रुने, कति आफ्नो पीडामा बस्नु।
तँ बढी बोल्दैछस् है, तँलाई घरमा बेलुका आइज नि तँलाई मैले जानेको तँ बेलुका
के को पढी भयो? तपाईँ चाहिँ के गरी हिँडेको र दिमाग सिमाग नभइकन दुनियाँसँग हिँड्ने रमाउने।
अझै बेलुका आइज, बेलुका आउनु छ भने भाइ के भने तिमीले?
के को बेलुका बेलुका के गर्नु? यहाँ बेलुका के गर्नु मलाई?
म फेरि तपाईँ नबोल्नु है, हाम्रो मामलामा तपाईँ बोल्दै नबोल्नु, नबोल्नु।
कस्तो नबोल्नु, बहिनीले बोलाएर आएको हामी।
यहाँ हाम्रो यो प्राइभेट मामला तपाईँ बोल्दै नबोल्नु।
कस्तो प्राइभेट मामला भने सुन्नु पर्छ नि त यहाँ।
के को प्राइभेट? हँ, प्राइभेट मेरो त जिन्दगी प्राइभेट होइन के? म चाहिँ त्यो जस्तो लाग्छ?
न त बढी नबोल्नु है, मैले भनिरहेको छु फेरि।
दुनियाँसँग हिँड्न चाहिँ सक्ने अनि प्राइभेट भन्ने।
हाम्रो यो प्राइभेट मामलामा तपाईँ बोल्दै नबोल्नु है, तपाईँ गइहाल्नु है। यहाँ
के हो, के गर्नु? चुप्लाएर बस्नु त्यहाँ।
को को ल्याएको लिएर गइहाल है, होइन भने तँलाई भोलि म गइहाल।
के खानु लानु नि?
घर जा, घर जा, घर जा,
घरमा गएर त के गर्नु? कि मलाई छोडिदेऊ कि उसलाई छोडिदेऊ?
घर गइहाल, घर गइहाल, घर गइहाल है।
के को घरमा जानु? चुप्लाएर बस्नु।
अहिले फेरि म चर्काइदिन्छु है, म फेरि तँ राम्रोसँग पड्काउन लगाइदिन्छु म फेरि।
के हो रे? अहिलेसम्म घरको अवस्था के?
गइहाल, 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 गइहाल।
होटेल होटेल बेर्ने लाजै म त गाउँको वरिपरिको मान्छेले के सोध्ला? जहिले फल्नाको बुढा होटेलमै होटेलमै।
घरमा श्रीमती छैन, इज्जत हुनुपर्छ अलिकता, कि इज्जतै छैन?
इज्जत भएर तैँले को लिएर आउने हो?
को लिएर आउनु त? अनि म त के यतिकै रोएर मर्नु?
तँलाई मैले के गरेको छैन,
अहिलेसम्म के गरेछ? अहिलेसम्म एउटा लुगा किन्नेछ राम्रोसँग?
के किने छैन तँलाई?
घरमा चामल सकेछ, तेल सकेछ, बच्चा यतिकै रोइरहेछ, दुनियाँ केटी खेलाइरहनु खेलाइरहन्छ, कहाँबाट पैसा आउँछ?
तँलाई नकिन्दै होइन, तँलाई बढी चाहिँ भएको हो, तँलाई बढी चाहिँ भएको। अब तँलाई मैले राम्रोसँग विचार गर्छु, तँलाई राम्रोसँग विचार गर्छु मैले।
बढी चाहिँ तपाईँले कहिले के चाहिँ दिएको छ अहिलेसम्म? के चाहिँ दिएछ मलाई? के चाहिँ गरेछ भन न, के चाहिँ गरेछ अहिले भन न, प्रमाण छ केही?
तँलाई बढी चाहिँ भएको, तँलाई सबै त्यो के गरेको छैन?
बिहे गरेर अहिलेसम्म माइत पठाउनु पैसा छैन छैन।
तैँले पनि खोइ मेरो इच्छाहरू केही पुरा गर्थिस्?
मैले के चाहिँ इच्छा पुरा के चाहिँ गरेन?
मेरो इच्छाहरू खोइ पुरा गर्यो तैँले? त्यही भएर मैले यता लगाएको म त।
के गर्नु पर्यो भन न।
ल
ए बहिनी
कस्तो कस्तो पागल मान्छेहरू छ,
सिधा कुरो, त्यही भएर म त यता लगाएको।
बहिनी छोडिदेऊ। अब यो यहाँ डिस्कस गरेर यो जाँड खाएको ठाउँमा यो लागे जस्तो पनि छ। यो मान्छे मान्छेहरूसँग कुरा गरेर केही छैन।
दिमाग छैन क्या सर यो।
तिमीलाई अब उसले अझै धम्की दिइरहेको छ, भरे के गर्ने, बेलुका घर आइज जाने छ के के भनेको छ, सबै कुरा हामीसँग रेकर्डेड छ। तिमीलाई अब कहाँ जाने कसो गर्ने, सम्बन्धित निकाय कहाँ हो
यो मान्छेलाई मुद्दा नहालेको त म यसरी जाँदै जाँदैन यहाँबाट। म
तँलाई मैले
के हो, यसको
के
राम्रोसँग
आइडिया
भरे
तँलाई विचार गर्छु
हामी यसको आइडिया हामी।
हानेर मार्नुपर्ने, दुनियाँ केटी खेलाइहिँड्नु सक्ने।
तँलाई विचार गर्छु मैले,
अनि भरे चाहिँ मलाई के गर्ने, मार्ने?
तँलाई विचार गर्छु मैले।
ल छोडिदेऊ छोडिदेऊ बहिनी, कसो गर्ने कहाँ जाने के गर्ने यो विषयमा हामी आइडिया दिन्छौँ। अहिले यो उसमा कुरा नगरी यो जाँड खाएर बसेको ठाउँमा। र तपाईँले एउटा कुरा विचार गर्नुहोस् है, अब तपाईँले एउटा कुरा यति मात्र विचार गर्नुहोस्, भोलिको ठाउँमा गुनासो गर्न पाइँदैन है।
कस्तो कस्तो मान्छेहरू हुन्छ कि।
मेरो भिडियो लिक भयो, मेरो भिडियो सामाजिक सञ्जालमा आयो, यस्तो भयो, मेरा घर परिवारले देखे, कहाँ भयो केही हामीलाई थाहा छैन।
यस्तो इज्जत हुनु पऱ्यो नि, इज्जत के इज्जत हुनु त दुनियाँले देख्यो भने इज्जत हुनु पऱ्यो नि मान्छेसँग।
यो तपाईँ यो उ नगर्नु है, यो मैले भनिरहेको छु।
के को तपाईँ इज्जत हुनु पऱ्यो नि।
ल है भाइ, गुनासो गर्न पाइँदैन है हामीसँग फेरि है,
यो क्यामेरा तेर्साउने अधिकार छैन है, मैले भनिदिएको छु फेरि तपाईँलाई।
के को छैन? के मेरो जिन्दगी चाहिँ अधिकार छैन मेरो चाहिँ?
अधिकार छ कि छैन?
के म चाहिँ रमाइलो
त कसले आएको
त्यस्तो अधिकार हुने अनुहार
के को लिएर आउँछु?
फेरि अहिले म
देखाउन, अनुहार बाहिर हुने मान्छेले, त्यस्तो इज्जत हुने मान्छेले त यसरी बस्छ, यसरी बस्छ,
अनुहार देखाउनु न, के हो मास्क लगाएर हिँडिरहेको त? दुनियाँ केटी खेलाएर हिँड्ने दिमाग खराब।
यसरी होइन। ल छोड्दे, ल छोड्दे, ल हिँड बहिनी, टेन्सन नगर। अब तिमीलाई अब कहाँ जाने के गर्ने भन्ने कुरा छोड्दे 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 छोड्दे।
पक्न मैले जानेछ, म कसरी के गर्दो रहेछ पक। कस्तो कस्तो पागल मान्छेहरू छन्।